The undersigned is, मतलब Secretary Government of West Bengal में साइन किया हुआ है। The undersigned is directed to refer to the above subject and to request him to resume survey work in tea gardens in GTA area on as is where is basis without on area held. इसका मतलब क्या हुआ? मतलब जो जितना जमीन में बैठा हुआ है उसका ही सर्वे होगा without reference to any limitations on area held.
जितना जमीन है उतना जमीन क्या करने के लिए बोला था, देने के लिए। As is where is basis में नापो। लेकिन जो नोटिफिकेशन नंबर 2 जो है, नोटिफिकेशन नंबर 2 ये है सर, इसको कैंसिल करने के लिए। जैसे ये नोटिफिकेशन नंबर 2 कैंसिल होता है सर, नोटिफिकेशन नंबर 1 रिवाइव हो जाता है, क्योंकि नोटिफिकेशन नंबर 2 में बोला गया है 3076 LP को होल्ड करने के लिए। लेकिन जब ये नोटिफिकेशन नंबर 3 आया, ये नोटिफिकेशन नंबर 3 ने क्या बोला, नोटिफिकेशन नंबर 2 को क्या करने के लिए, कैंसिल करने के लिए। जब नोटिफिकेशन नंबर 2 कैंसिल होता है तो नोटिफिकेशन नंबर 1 जिसमें बोला गया है scheme for distributing home state pattas among landless tea garden labourers in North Bengal, ये वाला स्कीम रिवाइव हो रहा है सर। इसमें क्या बोला है, वो डिजाइन बोल रहा हूँ स्कीम का। स्कीम में बोला गया है DM and collector conduct survey of utilise surplus land of the tea garden. Conduct करेंगे सर्वे आप लोग, ठीक है, जो आप करने आए हैं सर्वे करेंगे। उसके बाद में सर्वे करने के बाद में proposal for resumption of the utilized surplus land of tea garden will be sent by DM collectors with all necessary particulars with NOC of the tea garden where this said tea garden is being run on the basis of valid deed, copy of reflection copy, copy of lease deed and scheme and copy record are and rights. ये क्या करेंगे, जैसे आप स्कीम को यहां से जितना सर्वे होगा वो सर्वे होने के बाद में आप लोगों को प्रपोजल भेज देना है, राइट। इसके अनुसार यहाँ पर देखिए प्रपोजल फॉर रिजम्पशन, रिज्यूम करने के लिए।
कैसा बोल नहीं,
हाँ, तो जब रिजम्पशन करेंगे, रिज्यूम करने के बाद में वो लैंड कहाँ जाएगा, गवर्नमेंट के खाता खते नंबर 1 में, राइट। खते नंबर 1 में जाने के बाद में क्या देंगे बोला है यहाँ पर, home state patta shall be granted to eligible families up to extent of 5 decimal. Scheme में जो लिखा है वही बता रहे हैं हम, स्कीम से बाहर नहीं बता रहे। अभी ये स्कीम दिखाइए आप जहां पर बोला गया है कि लैंड जो हम लोग रिज्यूम करेंगे जितना जमीन है वो देंगे बोल के, कहां पर है स्कीम?
नहीं, मैं वही तो बोला, पहले ही बोला कि अभी जो मैंने पहले ही बताया था कि कैसे डिस्ट्रीब्यूट होगा। ये जब ऑर्डर था तब पंचायत इलेक्शन हुआ नहीं था, पंचायत समिति का जो बीओबी स्थायी समिति होता है वो नहीं था। सेकेंडली, हम लोग का पट्टा डिस्ट्रीब्यूशन का जो रूल जो है वो West Bengal Land and Land Reform Act 1995, 1955 sorry, उसमें एक फैमिली को एग्रीकल्चर लैंड मैक्सिमम 1 एकड़ तक मिल सकता है, टेकिंग इनटू कंसिडरेशन कि वो बर्गर लैंड अगर खेती करता है तो यहाँ पर वो नहीं है applicable.
It is already saying commencement of the survey. हेर्नुहोस् है, commencement of survey भनिरहेको छ। L and R and R Department notification number 3076 LP dated 1/8/23। त्यही वीरेन्द्र भाइले सम्झाउनु कोसिस गर्नुभएको। अनि 3076 30 आपके लिए मैं हिंदी में बोलती हूँ, सबके लिए कॉमन में कोई प्रॉब्लम नहीं है मुझे। This notification number 3076 3076 LP, this one scheme for distribution of homestead patta, इस पे क्लियरली लिखा हुआ है ऑब्जेक्टिव्स आपका क्या है, गवर्नमेंट का ऑब्जेक्टिव्स क्या है, ये सर्वे का डिजाइन ऑफ स्कीम क्या है, और उस पे लिखा है land settlement distribution, eligibility of beneficiaries, ठीक है।
त्यो दिनु BLR साहबलाई दिनु, give that note.
और after resumption of utilized surplus land of tea garden, the concerned BL and LRO shall conduct the land settlement process under section 49 of West Bengal LR Act.
49 में क्या है?
ठीक है ना, त्यो हामीले हालेको छ, हेर्नुहोस् न, रुकिए ना, आपको हम बता रहे हैं ना इस पे।
49 में क्या है देखिए एक बार।
और त्यही त्यो उसलाई घर दिने, जमिन दिने।
49 छ।
और इस पे जो है आपका cluster approach for settling families, land size, suitability, ये सारे कुछ जो भी है ना आपका सारे कुछ यहाँनिर छ नि section 49A West Bengal Land Reforms Act 1951 55 sorry deals with the distribution of agricultural land to the resident of locality.
49, what 49 says?
It states that the land can be settled without a premium to the people who meet certain conditions. कुछ कुछ जो कंडीशंस दिया हुआ है।
The person must be resident of the locality where the land is located. The person and their family must own no land or less than 1 acre of land. Half of the land must be cultivated as bargadar. The person must intend to cultivate the land personally. A person must intend to construct dwelling houses on the land if they do not have the homestead of their own. Priorities is given to the SC/ST, given to the cooperative society for the purpose exceptions.
Cooperative society.
No settlement can be made with the people who are employed in any business, trade and industrial corporation. Clear लिखा हो यहाँ पे। और इस पे आपका, आप जो बता रहे हैं ना अभी, ये लोग आपको sir, I just want to say one thing, let us not mislead the people.
इसी में आप जो सेक्शन आप सुनिए, नहीं आप सुनिए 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 सुनिए,
See, after my convince, after your convince, after you convince the people, if they are okay, if they want, if they convince with the government's notifications and things, whatever you have brought, if they want to conduct the survey, it's their opinion. It is सबै तपाईँको जमिन लिने, 5 डेसिमल जमिन दिने भनेर यहाँ।
5 डेसिमल।
अनि त्यो जस त्यहाँनिर अझै एउटा one grant also has been given by the government कि तपाईँहरूलाई एउटा पुरा माया गरेर जो चाहिँ tea garden GTA chairman Anit Thapa.
GTA chairman क्या बोला उसका मेरा कोई,
Obviously, why not? Who is GTA chairman?
अरे फिर आप वही बात, मेरा आप
Who is GTA chairman? GTA chairman is our representative.
सुनिए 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 सुनिए,
होइन, म भन्छु नि, GTA chairman is our representative.
होइन, ठिकै छ। होइन, मैले तपाईँको विरोध गरेको होइन, होइन।
बुझ्नुभयो?
जो बुंगलुंग में मिला था, मिला है हमारा कति 4-5 आदमी को मिला है।
भेस्टल्यान्ड हो, भेस्टल्यान्ड।
हाँ, आज से 15-20 वर्ष पहले, हाँ मिला था। वही पोजीशन निर्पान का है, सेम पोजीशन। वो वेस्टलैंड था।
आप एक बात बोलिए,
देखिए देखिए, सुनिए ना, सुनिए सुनिए, वो वेस्टलैंड था, हाँ वेस्टलैंड था। उस समय में लोग जाके उसको वो जमीन को इंक्रोच किया, उसको केस हुआ टी गार्डन का मालिक से, निर्पानी का, हाँ केस हुआ था।
कहाँ पे
हाँ
मर्मा टी गार्डनले केस लगाएको था।
होइन, निर्पानीको,
त्यही त होइन, त्यहाँ बुङकुलुङको हो,
बुङकुलुङको त मर्मर लगाएको,
अभी केस हुआ था क्या हुआ
मर्माले लगाएको
निर्पानीको त चाकल लगाएको नि त,
छोड़ दीजिए उसको,
त्यही त।
चाकले केस हुआ था।
खाली एक बात नहीं, एक बात
हाँ, उसके बाद उसको जमीन मिला, वो तो डीजीएस के टाइम में इंक्रोच हुआ था। हाँ, जब डीजीएससी था उस समय में
मैं सिर्फ
बाट उहाँहरूले के के भन्नुहुन्छ, तपाईँहरूले पब्लिकलाई के भन्नुहुँदैछ, हामीले पनि अलिकति बुझ्यो भने हामीलाई पनि इजी हुन्छ काम गर्नुपर्ने।
तपाईँहरूलाई कसले बोलाएको हो? होइन होइन होइन, तपाईँहरूलाई चाहिँ कसले बोलाएको हो मिटिङमा?
हामी आफै आएको, हामी आएको।
हामीले
हामीले बोलाएको, तपाईँहरू पनि जनप्रतिनिधि हो।
होइन होइन
तपाईँहरू जनप्रतिनिधिहरूले जुन प्रकारले सबैलाई मतलब बोलाउनु भयो र यो विषयमा सम्पूर्ण सबै जनता चाहिँ सचेत छैन। यो विषयमा जनता अलिक अन्यलमै छ र यो विषयमा यो कानुनगत यो एउटा भनौँ न्यायसङ्गत कुरा भएको छैन भनेर अपच हुँदाखेरि कानुन सम्बद्ध जानकारी राख्ने तपाईँहरू अगाडि आएर तपाईँहरूसँग यो कन्फर्मेसन ल्याउने कुरा होइन।
होइन, ठिकै छ, ठिकै छ। तपाईँहरू तर नि
तपाईँहरूसँग एउटा तपाईँहरूले जुन चाहिँ सरकारी आदेश छ, सरकारको आदेश तपाईँहरूले थोप्नु हुँदैछ। तपाईँहरू त जनप्रतिनिधि हो, जनताको कुरा सुन्नुपर्ने कि तपाईँहरूले फेरि सरकारको आदेश थोप्नुहुँदैछ?
होइन होइन, मैले एक्सक्युज मी दाजु, मैले थोपेको छुइनँ।
यो त भएन नि त।
दाजु दाजु,
यसमा त हामीहरू असन्तुष्ट कुरा
होइन,
होइन होइन दाजु सुन्नु न,
तपाईँहरूलाई हामीले खुलासा
हेर्नु,
तपाईँ मात्रै
बताइदिएको
भोट हाल्नेको तपाईँहरू होइन,
बोल्नु।
हो त।
होइन, लु हुन्छ हुन्छ,
भोट हाल्नेको, हामीलाई भोट हाल्नेहरूले बोलाउनु भएको, तपाईँहरूको
होइन होइन,
एकजना निकाल्नुहोस् कि हामीलाई जबरजस्ती नापा कि नापा भनेको कोही छ?
भोटरले बोलाउनु भएको। त्यो भनेको छैन, त्यो कुरा छैन।
हो, त्यो सेम
बुझ्नु आएको
हेर्नुहोस् तपाईँहरूले
हामीलाई थोपेको त
पहिला बुझौँ न, तपाईँ
एदेखि
छुइनँ नि त।
भन्नुहोस् न, तपाईँ टेक्निकल कुरा भन्नुहोस् न।
हेर्नु, होइन होइन, हेर्नुहोस्, तपाईँहरूले एदेखि जेडसम्म नै बुझाइदिनुहोस् होइन यहाँको पब्लिकलाई।
भन्नुहोस् होइन, तपाईँहरूले के भन्नु भन्नुहोस्।
तर चाहिँ यो चाहिँ अब होइन, यो मेरो मैले गरेको मिटिङमा चाहिँ गडबड चाहिँ नहोस्, गन्डागोल नहोस् होइन।
गडबड के नि, किन किन
म चाहिँ शान्ति चाहन्छु, शान्ति चाहन्छु म चाहिँ होइन।
होइन,
शान्ति चाहनु?
तर यहाँनिर चाहिँ अब यस्तो प्रकारको चाहिँ यो अलिकति गन्डागोलै भयो, त्यही कारणले गर्दाखेरि चाहिँ
यहाँ गन्डगोलको कुरो पनि छैन, अशान्तिको कुरो पनि छैन। यहाँ के हो भनेदेखिलाई तपाईँहरूले अस्ति भन्नुभएको थियो हामी कर्माध्यक्ष कैलाश खवास होइन, पञ्चायत समिति उहाँलाई पनि ल्याउँछु, बिएलआरओ एसडिओ को को तपाईँ ल्याउँछु भन्नु।
होइन, मैले उहाँलाई चिठी काटेकै हो दाजु। यहाँनिर तपाईँलाई
त्यसले गर्दाखेरि हामीले पनि अलिकति जान फकारहरू त ल्याउनु पऱ्यो नि त हामीले, होइन?
अब हामीलाई थाहा छैन कतिवटा कुराहरू, अब जान्ने मान्छे त
उनीहरूलाई
होइन, तपाईँहरूले चाहिँ मलाई नै उहाँहरूलाई पनि बोलाइदिनुहोस् भन्नुभएको भए त म
चाहियो नि त। अन्त
होइन
कन्फर्म म तपाईँहरूलाई नबोलाउने
होइन, तपाईँहरूले उहाँलाई बोलाउने काम होइन, यो त हामीले बोलाउने काम होइन, हो नि त।
होइन होइन बहिनी बहिनी
किन
हामी
बहिनी एकछिन, सरी सरी, होइन एकछिन, यो विषय चाहिँ यस्तो हो, यो ल्यान्डको विषय चाहिँ यस्तो हो, यो चाहिँ अहिले हाम्रो लागि मात्र होइन, यो चाहिँ हाम्रो जुग जुगसम्म बाँच्ने छोराछोरी नाति पनातिको लागि यहाँको उनीहरूको भाग्यको प्रश्न चिन्हको कुरो छ यहाँ। आज किन हामीलाई अझ किन गभर्मेन्ट किन हामीलाई हप्ता हप्ता 5 डेसिमल दिन्छु, ल्यान्ड पट्टा दिन्छु किन भन्दैछ?
होइन एकछिन, होइन 5 डेसिमल दिन्छु भनेको छैन नि, कसरी भनेको छ?
हामीले मागेको एकछिन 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 होइन, हामीले मागेको छैन, मागेको छैन, मागेको छ, हामीले मागेको थियो, हामीले मागेको छैन।
होइन फुपा, तपाईँ त्यो मिटिङमा एब्सेन्ट हुनुहुन्थ्यो।
लु तिमी भन, लु भन भन, तिमी भन, तिम्रो भनाइ के छ?
यहाँ सुन्नुहोस्,
लु लु भन।
हाम्रो भनाइ सुन्नुहोस् है। उहाँ सुन्नुहोस् है, हाम्रो पञ्चायतको प्रधान महोदयले म एज अ सभासद मलाई पनि चिठी काट्नु भएको थियो र म आएँ है, र उहाँ चाहिँ बिलङ गर्नुहुन्छ बीजेपी पार्टीबाट, अनि उहाँ पनि एज अ मेम्बर। होइन सुन्नुहोस् न, आउँछ नि, किन आउँदैन, किन आउँदैन, सुन्नुहोस्, आउँछ, किन आउँदैन, सुनिराख्नुहोस्।
आउँछ आउँछ, पार्टीको आउँछ आउँछ, भन। बीजेपीबाट हो भन,
उहाँ बीजेपी पार्टीबाट बिलङ गरेर उहाँले इलेक्टेड हुनुभयो।
आउँछ पार्टीको, किन आउँदैन? यहाँ पार्टीको आउँछ,
आज पञ्चायत समितिको उहाँ एज अ मेम्बर हुनुहुन्छ। अनि उहाँले नै त्यो जुन मिटिङ भएको थियो त्यो मिटिङमा हाम्रो सम्पूर्ण समाजको धरोहरहरूलाई लिएर चाहिँ प्रधानले आज मिटिङ काट्नुभयो।
यहाँ जम्मै पार्टीको हुनुपर्छ।
हेर्नुहोस् है, अब यहाँ हाम्रो समाजकोमा जुन जुन कुरो आज सरकारी मान्छे आएर बताइसकेपछि यो ठिक भएन भन्दाखेरि चाहिँ तपाईँहरूलाई लाग्यो भनेदेखिलाई चाहिँ त्यहाँदेखि चाहिँ हामीले यहाँ एडभोकेट पक्षलाई, यहाँ मैले वीरेन्द्रज्यूलाई पनि त्यही भन्दै थिएँ, उहाँहरूलाई सोध्नुपर्ने हो।
विषय नै पोलिटिकल छ हो कि भन त?
प्रधानले बोलाएको छ हामी समाजहरूलाई। अब उहाँ गेस्टहरू आउनु भएको छ, हामी आँखै भन्छ, फेरि नानीहरूले भन्दैछ यहाँ हेर्नुहोस् है, बडा जो हुनुहुन्छ अहिले पर्सु बडाले मैले बोलाएको भन्नुभयो नि, उहाँ पोलिटिकल्ली हेर्छौँ हामी समाजको, उहाँ प्रेसिडेन्ट पनि होइन, सेक्रेटरी पनि होइन।
मेम्बर त होला नि त।
सुन्नुहोस् है, मेम्बर हो भनेदेखिलाई आज परियत्न कतिवटा मिटिङ भयो समाजको, हेर्नु होला।
होइन, प्रेसिडेन्ट र सेक्रेटरी मात्रै यहाँ किन आउनु?
होइन सुन्नुहोस् न, क्लियर बोल्नु दिनुहोस् न, तपाईँहरूले बोल्नु त दिनुहुन्न, तपाईँ होइन बोल्नु दिनु न, तपाईँ
मेम्बर आउँदा के हुन्छ? समाजको मेम्बर आउँदा त के भयो? तिमीलाई के आपत्ति भयो? म पनि त मेम्बर हो, म पनि त होइन।
सेक्रेटरी प्रेसिडेन्ट चाहिँ कहाँ छ देखाउनुहोस् न लु।
अरे के भनेको उसले?
होइन,
काटिदिएको तपाईँ
तात्यो भने अहिले नराम्रो हुन्छ यहाँ।
होइन, सुन न,
तिमीले के को आपत्ति? म पनि त प्रेसिडेन्ट होइन, सेक्रेटरी होइन, तर म विभूतिको समाजमा छु नि त।
समाजको प्रेसिडेन्ट र सेक्रेटरीले समाजको डल्लै जिम्मेदारी लिन सक्छ?
होइन नि, जमिन त मेरो हो, मेरो भविष्यको प्रश्न, मेरो छोराछोरी।
होइन, हाम्रो प्रेसिडेन्ट र सेक्रेटरी विभूति क्लबको विषम सेक्रेटरी हो, प्रेसिडेन्ट शरण कुमार राई हो। विषमले लेखेर दिनु सक्छस् भने हामी जान्छौँ, मिटिङमा बस्दैनौँ। हाम्रो लागि लेखेर दिनु सक्छस्?
होइन, हामी पनि मेम्बर मात्रै हो नि।
बस्नुहोस् न, हुन्छ। सरकारले बनाएको कानुन सबै कुनै पनि जनसमुदायको पक्षमा हुन्छ भन्ने ग्यारेन्टी छैन। मोदीले बनायो होइन, यो वेज कोड बिल अनुसार यो फार्म एक्ट बनायो, किसानले आन्दोलन गर्नु कर लाग्यो, त्यो किसानहरूले मोदीलाई पनि भोट हालेको थियो नि त होइन। उनीहरूले त्यो कानुनै ब्याक गर्नु लगायो, किनभने त्यो कानुन उनीहरूले सोच्यो, किसानले सोच्यो हाम्रो पक्षमा छैन भनेर उनीहरूले विरोध गर्यो। अब यो नोटिफिकेसन, यो पोलिसी पनि हाम्रो पक्षमा छैन भने हामीले त्यसको प्रतिवाद गर्नु हाम्रो उत्तरदायित्व हो। तर पक्षमा छ कि छैन भन्ने चर्चा चाहिँ आज हो, होइन त? चर्चा चाहिँ आज हो। अब उहाँले अफिसबाट, कार्यालयबाट आउनु भएको अफिसरले, अधिकारीले जुन जुन क्लियर कट कुरा भन्यो त्यसमा एउटा विवाद आयो, नोटिफिकेसन क्यान्सल भयो कि भएन भन्ने कुरो। तर पहिलो नोटिफिकेसन जुन चाहिँ स्किमसँगै नोटिफिकेसन आएको छ त्यो चाहिँ क्यान्सल भएको छैन, पर्टिकुलर त्यही लेखेर क्यान्सल गर्नुपर्छ, त्यो स्किमै क्यान्सल छ। हामीलाई जमिन दिनु हो भने चाहिँ अब जिटिएको प्रतिनिधि हुन्छ, उहाँको माध्यमबाट अनि थापा ज्यूकोमा अथवा पुरा जिटिए सभाकोमा, पक्ष विपक्ष सबैकोमा म चाहिँ यहाँबाट जनताको पक्षबाट एउटा निवेदन, एउटा आग्रह पुर्याउन चाहन्छु जिटिए सभामा। त्यो चाहिँ के हो भने हामीलाई जमिनको पट्टा दिनु हो भने चाहिँ भिन्दै कानुन बनाएर, भिन्दै प्रावधान ल्याएर पश्चिम बङ्गालको भूमि सुधार र यो जुन चाहिँ भूमि सम्बन्धी कानुन छ त्यसमा नयाँ प्रावधानहरू थपेर चाहिँ जिटिएको क्षेत्रमा चाहिँ जमिन दिनुपर्ने हो खासमा। किनभने वीरभूम र मालदामा जुन चाहिँ पोलिसी इम्प्लिमेन्ट गर्नुहुँदैछ उहाँले, त्यही त दार्जिलिङमा हुँदैन नि त। दार्जिलिङको इतिहास, दार्जिलिङको संवैधानिक अवस्थिति त वीरभूम र मालदासँग मिल्दैन नि त। तर एन्टायर बङ्गालमा जुन स्किम चलाउँदैछ त्यो स्किम दार्जिलिङमा हुँदैन। यहाँ हाम्रो स्वायत्त शासन छ नि त, जिटिए छ नि त, अटोनोमस बडी छ नि त। अटोनोमस बडी कसरी आयो भन्दा आन्दोलन गरेर आएको हो नि त। आन्दोलन किन गर्छौँ भन्दा त भूमिका लागि त गर्छौँ। यहाँ त्यत्रो अटोनोमस बडी हुँदा हुँदै त्यसलाई ओभरसेट सुपरसेट गरेर, ओभरसेट के अरे उयो गरेर चाहिँ अधिकारीहरू लगाएर थोप्नु मिल्दैन। हाम्रो अटोनोमस बडी छ नि त, ठिकै छ। यो ल्यान्ड रिज्युम गर्छ भने जिटिएको नाममा गरोस्, अन्त त भरोसा हुन्छ नि त हामीलाई, हाम्रै नाममा छ, जिटिए त हाम्रो हो नि त होइन। लाने चाहिँ फेरि सरकारले अरे, त्यो त डाउटफुल भयो। भोलि त अलि दाजु 5 साल बाद 6 साल बाद हुन्छ हुँदैन, हुनु पनि सक्छ नहुनु पनि सक्छ। त्यति बेला जिटिएले रिज्युम गर्छ भने ठिकै छ, हामी खुसी छौँ। रिज्युम गर्नुपर्ने जिटिएले हो, किनभने जिटिए ट्रान्सफर सब्जेक्ट हो नि त, अटोनोमस बडी हो नि त।
हो त्यही त,
यो यहाँको अटोनोमस बडीलाई चाहिँ लात हान्दै कुल्चिँदै सरकारले नोटिफिकेसन निकाली निकाली जे मालदामा गर्दैछ त्यो यहाँ गर्नु पाउँदैन।
ल्यान्ड।
मालदामा त अटोनोमस बडी छैन नि त।
आन्दोलन गरेर कसैले अटोनोमी पाएको छैन नि त। कुरा चाहिँ यति मात्रै हो। अब त्यो रिज्युम गरेको जमिन तपाईँलाई दिन्छ कि दिँदैन त्यो ग्यारेन्टी छैन, त्यति मात्रै हो।
विक्रमादिज्यूले एउटा कुरा भन्नुभयो नि, यो तर्कहरू जुन तपाईँहरूले राखिदिनु भयो नि, अब यहाँ चाहिँ अघि हामी डिस्कस हुँदा चाहिँ हेर्नुहोस्, मासमा जुन कुरा हुन्छ एकाअर्काको अब कम्प्लिट नभइकन त्यसमा डिस्कसन हुन्छ। जस्तो अस्ति अब मैले फुपालाई भन्न चाहँदै थिएँ, फुपा तपाईँ त्यो मिटिङमा एब्सेन्ट हुनुहुन्थ्यो, त्यसले गर्दा त्यो मिटिङमा चाहिँ यो यो भएको थियो, अब त्यो कम्प्लिट भएन। अब यताबाटले मैले बोलाएको उहाँहरूलाई अब त्यो पनि भएन। उहाँले एन्सर तपाईँहरूलाई खोज्दैछ भने त तपाईँहरूले दिनु पऱ्यो नि, अरूले बोल्नु भएन भन्ने मात्रै हो मेरो चाहिँ। लाइक तपाईँहरू यत्रो ठुलो डिग्निटिजहरू हुनुहुन्छ है, तपाईँ सुप्रिम कोर्टमा बस्नुहुन्छ, वीरेन्द्र भाइ तल हो, अब विक्रमादिज्यूको अब डेलीको डेली हामीसँग उहाँहरूले ज्ञानमूलक कुरा दिन्छ। यहाँनिर उहाँ बोल्दा मैले ज्ञानै पाएँ, म ज्ञानै पाएँ। अब त्यसलाई उहाँले जिटी हाउसको कुरा गर्नुभयो, त्यसमा हामी अब कहाँ राख्नुपर्ने त्यो तर्क त्यहाँ राख्नु पर्यो। र आज तपाईँहरूलाई जुन प्रकारले जसले पनि बोलाइए, एउटा प्रधान महोदयले भन्नु चाहनु भएको चाहिँ एटलिस्ट मैले बोलाएको मिटिङमा आज हामीलाई गाउँ समाजले जे राख्छ त्यही तर्क त हामी त्यहाँ राख्थ्यौँ। आज उहाँलाई बोलाएको चाहिँ नाप्नु बोलाएको होइन, उहाँ अस्ति एब्सेन्ट हुँदाखेरि चाहिँ उहाँले बोलेको चाहिँ अथेन्टिक हुन्छ भनेर मात्रै बोलाएको। हेर्नुहोस् है, अब आज हामीले थोप्नका लागि बोलाइएको होइन। अनि उहाँले जुन ल्यान्ड रिज्युम गरिसकेपछि विक्रमदिज्यूले भन्नुभयो जिटिएमा राखेर त्यहाँबाट चाहिँ हाम्रो जति पनि बेनिफिसियरिज हुन्छ उहाँहरूलाई डिस्ट्रिब्युट होस् भन्ने कुरा तपाईँले तर्क राख्नुभयो। यो एकदमै राम्रो तर्क छ हेर्नुहोस्। तर मेरो तपाईँहरूलाई एउटा माने के भन्नु, मेरो पर्सनल म गाउँको पक्षबाट पनि तपाईँहरूलाई रिक्वेस्ट गर्छु, जुन कुराहरू आज तपाईँहरूले यहाँ तर्क पेश गरिदिनु भयो, बार बार हाम्रो बिएलआरओ साहबले डिएम महोदय अनि उहाँहरूलाई जुन प्रकारले आज यो मिटिङ राख्ने अध्यादेश अफिसियल्ली माथिबाट जारी भयो, त्यसको अनुरूप पनि त उहाँहरूले काम गर्दैछ। त्यसले गर्दा तपाईँहरूले जुन कुरा आज हाम्रो गाउँठाउँमा आएर सम्झाइदिनु हुँदैछ, बुझाइदिनु हुँदैछ, त्यो कुरा डिएम महोदयलाई चाहिँ यो चिज चाहिँ जसरी तपाईँहरूले यसरी ग्याजेट नोटिफिकेसन निकालेर अर्डर निकाल्नु भएको छ, त्यो अर्डर किन ननिकाल्ने, त्यो निकालिदिनुहोस् न भनेर तपाईँहरूले त्यहाँ पनि भन्दा हुन्छ भने हामी जिटी हाउसमा जे राख्छौँ तर्क राख्नुपर्ने कुरा उहाँले भनेको छ, त्यो तर्क हामी राख्छौँ। हेर्नुहोस्, यहाँनिर हामी हाम्रै गाउँमा लडाइँ पुऱ्याउनुको लागि यो सभा बोलाइएको थिएन। एकजनाले अर्कोलाई थोप्ने, अर्कोले अर्कोलाई थोप्ने, त्यो होइन। हेर्नुहोस्, आज उहाँले तपाईँहरूलाई बोलाएको भए एउटा हेल्दी हुन्थ्यो। अघि मैले वीरेन्द्रलाई त्यही भन्दै थिएँ, उहाँको मैले एक्जाम्पल दिनु चाहेको चाहिँ उहाँलाई जुन पञ्चायत समितिको हाउसले जुन कुरा बतायो उहाँले त्यो अस्ति बताएको थियो, आज त्यो ठिकठाक हो कि होइन भनेर चाहिँ बिएलआर साहबलाई बोलाएको थियो। अनि तपाईँहरू आउँदा त हामी अब म पनि सक्ड भएँ, अब अस्ति मात्रै हिजो मात्रै भेट भएको हामी, म मर्मा आउँदैछु पनि उहाँसँग भएन, तपाईँ पनि हुनुहुन्थ्यो होइन। त अब विक्रमजीज्यू आउनु भएको छ भने मैले सोचेँ पर अब नानीको बिहा छ त्यतातिर केही होला भनेर सोचेँ है, छोरीको बिहा छ अब। तर अब यो सब हो भनेदेखिलाई एटलिस्ट तपाईँहरूले पनि एटलिस्ट प्रधानसँग बसेर यो आफ्टर मिटिङ तपाईँहरूसँग बस्छु है, यो तपाईँहरूको समाजको मिटिङ रहेछ, त्यो तपाईँहरूले पनि भन्नुपर्छ। तर यहाँनिर चाहिँ हाम्रो मान्छेलाई एकैचोटि हुँदा चाहिँ कस्तो हुँदैछ भने हामी बाँच्दैछौँ तर फल के हुँदैछ भन्ने कुरा। त एउटा चाहिँ हेर्नुहोस्, तर्क म तपाईँहरूलाई राख्न चाहन्छु। आज यो जिल्ला, हाम्रो जिल्ला परिषददेखि पञ्चायत समिति चल्दैछ, पञ्चायत समितिको चेयरम्यानको एरियामा नाप्दाखेरि स्वयं बिएलआरओ साहब हुनुहुन्थ्यो, अनि त्यहाँनिर ल्यान्ड एन्ड ल्यान्ड रिफर्मको कर्माध्यक्ष पनि हुनुहुन्छ, तलैबाट हुनुहुन्छ। त त्यता नाप्यो है, नापिसकेपछि आज उहाँहरूको सर्वे भयो, सर्वे भएर पट्टा खतियान दिने काम भएको छैन। अनि निर्पानीयको केस अलगै हो भन्छ, तर निर्पानीय उतापट्टिको त्यो जुन टी गार्डन छ, सर त्यो टी गार्डनको नाम तिराना टी गार्डनको पार्ट हो भनेर उहाँले क्लियर भन्नुभयो नि त। त किन हामी भोलि हामीले नापिसकेपछि सर्वे गरिसकेपछि यो जिटिएमा आएर हामीले जिटिएबाट चाहिँ हाम्रो बेनिफिसियरिजहरूलाई दिँदाखेरि राम्रो हुन्छ भने त्यो तर्क हामी राख्छौँ नि, यो चाहिँ हो तर्क हेर्नुहोस्। तर अब मासमा तपाईँहरूले अफिसको कुरा यहाँनिर हामी समक्ष हामीलाई नै यो अब हिजो मिटिङमा एब्सेन्ट हुनेले अर्को बुझ्छ, आज प्रेजेन्ट हुनेले अर्को बुझ्दैछ, त्यसले गर्दा चाहिँ यहाँनिर अलिकति ग्याजे भएको मात्रै हो हेर्नुहोस्। त्यसले गर्दा म तपाईँहरूलाई विनम्र अनुरोध गर्छु, तपाईँहरूले जुन सजेस्ट गर्नुभयो त्यो सजेस्टको आधारमा हामी त काम गर्नुको लागि हामी यो जग्गामा छौँ। त आज प्रधानले जुन सभा बोलायो उहाँलाई म धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूले अब जे कुरा बुझ्नु भएको छ यसलाई तर्क गरेर नै हुन्छ, हाम्रो जबरजस्ती थोप्ने काम कसैको पनि भनेका छैन, हामी थोप्छौँ पनि भनेको छैनौँ। हरेक समाजको हामी 16-17वटा समाजले घेरिएको मर्मा हो। आज हामी यहाँ बेसिकली जसले पनि जिम्मेवारी लिएको हुन्छ होइन, आज म सभासद हो, यत्रो इन्टायरको मलाई जिम्मेवारी दिनुभएको छ, त म जम्मैको जिम्मेवारी बोकेर बोल्नुपर्ने हुन्छ। त आज यहाँ मैले अघि तर्क गर्दै थिएँ, प्रेसिडेन्ट सेक्रेटरीको भूमिका धेरै ठुलो हुन्छ हेर्नुहोस् है। त अब हामीले यहाँबाट गएर आफ्नो आफ्नो समाजमा त मिटिङ गर्छ नि त उहाँहरूले, अनि त्यो मिटिङ गर्दा पो तपाईँहरूले गरेको तर्क पनि त्यहाँ पेस हुन्छ, अनि हामीले बोलेको अनि तपाईँहरू डिएलआर सबले बोलेको पनि त्यहाँ तर्क पेस हुन्छ। तर अब हामी बाँच्दा चाहिँ यहाँनिर ठिक माहौल हुँदैन जस्तो लाग्यो है। र तपाईँहरूले जुन सजेस्ट गर्नुभएको छ त्यो सजेस्ट पनि हामी जिटिए सभामा राख्छौँ। र आज जुन प्रकारले हामी सर्वे गर्न आएको हो भन्ने अफवाह छ त्यो पटक्कै होइन। आज तपाईँहरूको सजेसन लिनका लागि हिजोको सभा निचोडमा नजाँदा आज प्रधान महोदयले बोलाएको यो सभा हो। त्यसोले गर्दा भोलिको दिनमा अब यसले अझै हामी तर्क गर्दै राम्रो आओस्, हामी बेनिफिसियरी हौँ, धेरै दिनदेखि भिक्टिम छौँ, हाम्रोमा यी माथि उही सिमानामा हरेक कुरा पाउँदाखेरि खासमलको एरियाले हिजै मात्रै अस्ति मात्रै हेर्नुहोस् एग्रिकल्चर हबबाट कतिवटा उहाँ एग्रिकल्चरको कर्म अध्यक्ष हुनुहुन्छ, म त्यो डिपार्टमेन्टल हुँ, सबै यी सिमाना बस्तीकोले धेरैवटा खासमलको प्रविधिमा चिजबिज पाउँछ, तर यहीँ हामी कमानमा दिन सक्दैनौँ। तर यहाँ पनि छ नि त, अब मौरी पालक यहाँ पनि छ, खेतीवाला यहाँ पनि छ। त यस्तो कुराहरूले गर्दा चाहिँ हामीले यो चिज पाउँदा हामीलाई राम्रो हुन्छ कि भनेर हामीले काम गरिरहेको छौँ, उहाँले काम गरिरहेको छ, यो मात्रै हो हाम्रो। हेर्नुहोस्, त्यसोले गर्दा राम्रो के हुन्छ, म तपाईँहरूलाई विनम्र अनुरोध गर्छु, तपाईँहरूले हायर अथोरिटीमा त्यो चिजहरू गरिदिनुहोस्। यहाँनिर हामी तपाईँहरूले भनेकोमा नै गर्ने मान्छे हो। हेर्नुहोस्, हामी कोर्ट कचहरी के जान्दैनौँ, तर जुन कुरा सरकारसँग बोल्नुपर्छ त्यो हामीलाई सिकाउनु भने पक्का हामी त बोल्छौँ। यो चाहिँ हो हाम्रो तर्क। त्यसोले गर्दा आज तपाईँहरूले दिनुभएको जुन जुन ज्ञानहरू छ त्यो हामी छर्नेछौँ। अनि आज जुन उहाँले अध्यादेश पाए त्यसको आधारमा बसिएको यो सभा हो। अनि यो सभामा त्यस्तो नराम्रो प्रकारको हाम्रो सोच पनि छैन। मैले अघि तपाईँहरूलाई भने, मैले सोचेको अब यहाँ तर्क भइसकेपछि एटलिस्ट त्यो बाइट्समा हामीले के पायौँ भनेर तर्क गर्दा चाहिँ ठिक हुन्छ। अब प्रसारण डाइरेक्ट हुँदा चाहिँ कस्तो हुँदो रहेछ भने राम्रै कुरा पनि बिग्रेको मात्रै देख्छौँ हामी चाहिँ। त्यसले गर्दा मात्रै मैले तपाईँहरूलाई रिक्वेस्ट गरेको थिएँ, एटलिस्ट आज वन्दना म्याम यहाँ हुनुहुन्छ, हामी अब कलिग हौँ है, तर अब एउटा फ्रेन्ड हो हामी होइन, सँगै पढेको, तर उहाँले आफ्नो वकालती गर्नुहुन्छ, म यता अब आफ्नो पेसामा यतापट्टि आइपुगेँ।
कलिग होइन, फ्रेन्ड्स।
तर आज हामी तर्क गर्नु त सक्नु पऱ्यो नि त राम्रोको लागि भन्ने मात्रै हो। अब हिजोको दिनमा पनि भयो, तर हामी अब फोन मार्फत के हो कसो अब त्यो जानकारी लिएर नि गर्छौँ। पुटुङमा पनि इन्सिडेन्ट भयो, त्यहाँ पनि म ठक्कै पुगेँ, फोन उताकै आइरहेको रहेछ, हेर्नुहोस् है। अब त्यो तर अब त्यहाँ भयो नि त, उहाँहरूले आफूले एक्सेप्ट गर्यो अब त्यो गाउँले, भनेपछि हामी चाहिँ यहाँ तर्क गर्दैछौँ, राम्रोको लागि तर्क गर्दैछौँ। त्यसले गर्दा म तपाईँहरूलाई अनुरोध गर्छु, जुन कुरा आज उहाँहरूबाट पायौँ त्यसलाई हामी माथि राख्छौँ र तपाईँहरूले जे बुझ्नुभयो भोलिको दिनमा प्रधान हुनुहुन्छ, उपप्रधान हुनुहुन्छ, हाम्रो क्षेत्रमा सबै मेम्बरहरू छौँ, म सभासद छु है, हामी राम्रोको लागि गाउँ राम्रोको लागि गर्छौँ। तपाईँहरूलाई नराम्रो लागे हामी यो कामलाई अगाडि बढाउँदैनौँ।